नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा हामी ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्छौँ। हामीले जानेसम्म बुझेसम्म भरसक विज्ञान परक प्रस्तुति गर्ने कोसिस गर्छौँ र तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थानका आधारमा तपाईँको स्वभावको कुरा पत्ता लगाउँछौँ र त्यो स्वभावले गर्दा तपाईँलाई के काम गर्दा बढी राम्रो हुन्छ, के नगर्दा बढी राम्रो हुन्छ। संसारमा भएका सबै कामहरू राम्रा हुन्, काम नराम्रो हुँदैन, हुँदै हुँदैन। तपाईँले काम गर्ने तौर तरिका चाहिँ सबभन्दा ठुलो कुरा हो। What to do something it's not matter, but how to do something it's matter. कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाएर पढाएर हुन्थ्यो भने आइन्स्टाइन ज्यूको छोरो झन् ठुलो आइन्स्टाइन हुन्थ्यो, होइन? वारेन बफेटको नाति झन् ठुलो धनी हुन्थ्यो होला, वा नेपालमा लक्ष्मीप्रसाद देवकोटाका छोरा भतिजाहरू होइन झन् ठुला एकदम विद्वान विद्वान साहित्यकारहरू हुन्थ्यो होला। अरू पनि होइन, यावत खण्डमा नेपालका गौतम बुद्ध नजिकका नजिकका नातेदारहरू अर्का धर्म प्रचारक हुन्थ्यो होला। होइन, यो कसरी गर्ने भन्ने कुरा चाहिँ आफैले निकाल्ने कुरा हो, आफैले सिर्जना गर्ने कुरा हो। मात्रै हामी सामान्य बाटो देखाउँछौँ। सामान्य तपाईँको स्वभाव यो हो, तपाईँको गुण यो हो, तपाईँको दोष यो हो। गुणलाई जागृति गर्नुभयो भने तपाईँ अगाडि बढ्नुभयो, दोषलाई उठाउनु भयो भने जानुभयो, खेर गयो। कुरा त्यति एकदम सामान्य सोच्दाखेरि अब फेरि त्यसको विधि हुन्छ, कुन तरिकाले गर्ने त? किन संसारमा विधि त छ। त्यसै मान्छे सफल भएको, त्यसै मान्छे विद्वान भएको, त्यसै मान्छे धनी भएको वा त्यसै मान्छे गरिब भएको त होइन, हुँदै होइन। केही न केही उसँग गुण छ र प्रगति गरो र केही न केही दोष छ र अवनति भयो र बिग्रियो। त्यस अर्थमा जन्ममितिका आधारमा हामी यी कुराकानी जोड्छौँ। हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्नका लागि अहिले भर्खरै टेलिफोन गर्न सक्नुहुन्छ र सँगसँगै हामीलाई अहिले भर्खरै प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले। कोही मित्र टेलिफोनमा आउनुभएको सङ्केत गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। कोही मित्र टेलिफोनमा आउनुहुने साथीसँग। हजुर नमस्कार,
नमस्ते गुरु,
कहाँबाट को बोल्नुभयो?
म राजकुमार बोलेको गुरु, चाबेलबाट।
राज अनि कुमार। अनि आज कसको बारेमा?
हजुर, मेरो भान्जीको बारेमा।
भान्जीको बोलाउने नाम
अब बोलाउने नाम त सोनिका हो, तर हेराउँदा निस्केको कृष्ण थापा भन्छ।
ध्वनिका। एकछिन है, त्यो त हामी निकालिहाल्छौँ। ध्वनिका के थरी?
थापा
आ
थापा थापा।
ए थापा। ल ठिक छ। जन्म गते, महिना, साल?
2064 साल 8 महिना 28 गते 1:07 जाँदा।
28 गते मङ्सिर महिना 2064 साल 8 बजे भनेको बिहान कि बेलुका?
हजुर हजुर,
बिहानको
8 बजे भनेको होइन, 8 महिना 2064 साल 8 महिना 28 गते 1:07 जाँदा रातिको।
रातिको 1 बजेर 7 मिनट। यो चाहिँ 28 गते जाँदै 29 गते आउँदै हो।
खोइ त्यो त 28 गते भन्नुहुन्छ, 28 गते नै हो, 28 गते नै हो।
जन्म जिल्ला कहाँ हो?
नेपाल बाहिर काठमाडौँ,
कहाँ हो? बाहिर त हो, कहाँ हो?
नेपाल बाहिर के लखनौ। लखनौ।
लखनौ, भारतको लखनौ भन्नु न।
हजुर हजुर हजुर
यो त स्थानले पनि फरक पार्छ नि त फेरि। अनि ठिक छ, भारतको लखनौ हो भनेपछि अहिलेसम्म राशि चिना होइन हेर्दाखेरि के हेर्ने गरेको छ थाहा छ?
हजुर। राशि धनु भन्नुहुन्छ।
ए धनु राशि भन्नुहुन्छ।
हजुर,
ल ठिक छ, हामी राख्छौँ। कुरा के छ भने धनु राशि होइन मकर राशि सुरु भयो 28 गते हुँदा, 28 गते उज्यालो हुने बेलामा रहेछ। त्यसो भए धनु राशि हो भने कि क्या हो? त्यो पनि 64 साल मङ्सिर महिना 28 गते सुरु हुने बेलामा हुँदाखेरि मकर राशि सुरु भइसक्यो। 27 गते सुरु हुने हुँदाखेरि मकरै राशि छ, यहाँ कुरा बिग्रियो। 26 गते सुरु हुँदा मात्रै धनु राशि हुन्छ। गल्ती भयो, कहाँ के गल्ती भयो?
2064 साल मङ्सिर महिना 26 गते उज्यालो हुने बेलामा मात्रै धनुराशि आउँदैछ। 27 हुँदैखेरि धनुराशि सकिन्छ।
हेराउँदाखेरि धनु राशि निस्केको छ, अनि नाम चाहिँ कृतिका छ।
धनुराशिमा कृतिका हुँदैन, फेरि यहाँ कहाँ गल्ती हुँदैछ?
ए खिनमाया रे, खिनमाया रे।
ए त्यसो खिनमाया फेरि धनु हुँदैन, मकर भइदिन्छ। ठिक छ।
हस्, अब त्यसो भने अब मकर राशि नै हेरिदिनु न, गरा दशा भविष्य के कस्तो छ भनेर।
रातिको 1:07, ल ठिक छ। सुन्दै गर्नुहोला। हामी केही दिन पछाडि तपाईँले हाम्रो युट्युब च्यानलमा हेर्नुभयो भने ध्वनिका थापा खोज्नुभयो भने भेट्नुहुन्छ है त। यहाँनिर कुराकानी जोड्छौँ। सावधान तपाईँ रहनुहोला। तपाईँको कुण्डली विश्लेषण हामी गर्दैछौँ। कहिलेकाहीँ के परिदिन्छ भने आफू सावधान रहन सकिएन भने, जस्तो मानौ अहिले हामी ध्वनिकाको हेर्छौँ, समय राख्छौँ, 2064 साल मङ्सिर महिनाको 28 गते रातिको 1:07 राख्यौँ तपाईँले भनेका आधारमा। बाइचान्स नानीको होइन रहेछ अरे, त्यो हामीले बताउँछौँ, गुण अनि दोषको बारेमा बताउँछौँ। गुण हो भने त ठिकै छ, यसो उसो गर्दा राम्रो हुन्छ भन्छौँ, तर उसको होइन भने त्यो गर्दा राम्रो हुँदैन। फेरि दोष बताउँछौँ, नभएको दोष आउँछ फेरि दिमागमा। त्यसो हुँदा तपाईँ आफू सजग रहनुभयो भने तपाईँले दिनुभएको मिति तिथिका आधारमा हामीले बताएको कुरा सही हुन्छ। दाजु गएर हस्पिटलमा चेकअप गर्ने, भाइले औषधि खाने भयो भने त कुरा बिग्रन्छ नि, फेरि भाइ पनि बिरामी, दाजु पनि बिरामी होइन। त्यस अर्थमा यी कुराहरू उपचार हुन्छन् हामी कहाँ। यस अर्थमा सावधान हुनुहोला। अब हामी जोड्छौँ, यहाँ थोरै तिनै काहीँ कतै केही गल्ती भएको छ। जन्ममितिका आधारमा मङ्सिर शुक्ल चतुर्थी जन्मतिथि आएको छ। यो चिना हो, हामीले चिना बनाइसकेका छौँ र खुबाट नाम आउँछ। खी खु भन्ने खी सकिएर खु आउँछ र यो खु सुरु भएको पनि केही घन्टा भइसक्यो यहाँनिर। त्यस अर्थमा लग्न कुण्डलीमा कन्या लग्न आएको छ भने राशि कुण्डलीमा मकर राशि आएको छ। समग्रतामा जोड्नु पर्दाखेरि लग्न कुण्डलीमा शनि ग्रह विद्यामा चन्द्रमासँग र यतापट्टि राशि कुण्डलीमा शुक्रको घर हो, ठिक छ। शिक्षाको अवस्था ठिक छ, शनि उच्च रहेको छ, जाँगरको अवस्था ठिक छ, त्यो अर्को कुरा ठिक हो। शुक्र स्वगृही रहेछ, सृजनशीलता भन्छ, क्रिएटिभिटी, गीत सङ्गीत वाद्यवादन, नाच्ने गाउने, खेलकुदमा अथवा पार्लर डिजाइन, फेसन डिजाइन वा अभिनय हुन्छ नि, यस किसिमका काममा नानीका लागि साह्रै नै धेरै राम्रो अवस्था देखाउँदैछ। लग्नेश छ बुध, यो पराक्रममा गएर बसेको छ। वाणीको प्रभावकारिताले पनि पराक्रम जगाउँछ अरे एउटा कुरा, भाग्य चम्काउने काम पनि त्यो अरे, लत्ता कपडा विलासिता, त्यसले धन पनि जोडाउँछ अरे। यो धेरै अर्थमा राम्रो छ। शिक्षा थोरै ढिलो ढिलो पढ्ने, बिस्तारै पढ्ने, बेला बेलामा ब्याक पेपर पनि लगाउँदै गर्ने, भोलि पर्सि कलेज सुरु भए पछाडि, यस्तो किसिमको कुण्डली छ तपाईँको भान्जीको। अब अहिले चल्दै गरेको दशा के छ त्यो कुराकानी जोड्छौँ। दशामा अहिले चल्दैछ 78सम्म मङ्गल हो। मङ्गल 78 सालको 4 महिनासम्म मङ्गलले खास नकारात्मक बन्दैन। त्यो बेलामा 78 सालको 4 महिनामा एउटा राहुको ग्रह शान्ति राम्रो तरिकाले गरिदिनु होला। अहिले खराब छैन, ठिकै छ। अलि रिस उठ्छ, झनक झनक रिस उठ्छ, त्यति मात्रै कुरा हो, त्यो ठुलो कुरो होइन। जीवनमा यस्तो रिस आउँछ होइन, तर 78 सालमा चाहिँ अलि ठुलो ग्रह शान्ति पूजा पाठ केही लगाइदिनु होला। त्यो बेलामा राहु सुरु हुँदैछ 4 महिनामा। योगिनी दशाले अहिले चल्दै गरेको उल्काको दशा चल्दै रहेछ। उल्कामा 75 होइन, उल्का सुरु भएको छैन। 76को 10 महिनासम्म सिधा छ, ठिक छ। 76को 10 महिनाको 29 गतेसम्म नयाँ काम गर्नका लागि, नयाँ ठाउँ जानका लागि, व्यापार व्यवसाय सुरु गर्नका लागि वा नयाँ विषय पढ्नका लागि, होस्टलमा राख्नका लागि वा स्कुल परिवर्तन गर्नका लागि, उसको नाममा कुनै व्यवसाय सुरु गर्नका लागि, उसको नाममा है, सानो बच्चाको लागि त उसको व्यवसाय हुँदैन, तर उसको नाममा सुरु गर्नका लागि अहिले साह्रै राम्रो समय छ। यो अहिले आउँदै गरेको माघ महिनाको 29 गतेसम्म चाहिँ राम्रो समय छ। त्योभन्दा पछाडि केही सावधान हुनुपर्छ। अघि पनि हामीले जोडेका थियौँ त्यो ग्रह शान्ति पूजापाठ लगाउने राहुको ग्रह शान्ति 78 सालको 4 महिनामा पारेर हे भगवान राम्रो होस् भनिदिने। बच्चाका लागि अरू धेरै ठुल्ठुला कुराहरू, औँठीहरू, पत्थरहरू लगाउनु राम्रो मान्दैन, त्यसले साइड इफेक्ट गर्न सक्छ, बरु भगवान्लाई सम्झिन सक्नुहुन्छ, राम्रो होस् भनेर। उपचारकै दृष्टिकोणले हेर्ने हो भने नानीको जीवनमा विशेष महत्त्वपूर्ण कुरा कुकुरको सेवा गर्ने, राहुको बटुक भैरवको दर्शन गर्ने, राहुको मन्त्र पढ्ने, अरू बेला पनि पूजापाठ केही लगाइयो भने तिनको मन्त्र पाठहरू गर्ने राम्रो हुन्छ। विवाहमा दोष छैन, सन्तानमा दोष छैन, पारिवारिक स्थितिमा दोष छैन। आमाको रुपैयाँ पैसा प्रयोग गरेर स्टेसनरी, स्कुल कलेज स्टेसनरी अन्तर्गतको काम, व्यापार व्यवसाय पछिल्लो समयमा उनका लागि राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीसँग अन्य सेवा सुविधा लिनका लागि laminepal.com बाट विवाहका लागि भरपर्दो साथी भनेर हामीले सञ्चालन गरेका छौँ। त्यहाँबाट जोडी खोज्न सक्नुहुन्छ विवाह गर्नका लागि। कस्तो जोडी तपाईँलाई चाहिने, पहिलो विवाह, दोस्रो विवाह, बिग्रेको हो, जे हो तपाईँले भेट्न सक्नुहुन्छ। सँगसँगै हामी विभिन्न समयमा विभिन्न स्थानमा गइरहेका हुन्छौँ, देशका विभिन्न कुनाहरूमा गइरहेका हुन्छौँ। हरेक महिनाको 1 गते किर्तिपुरको नगाउँ दोबाटोमा रहेको बा आमा आश्रय घरमा हामी जान्छौँ र त्यहाँ सामाजिक सेवा अन्तर्गत काम गर्छौँ र यहाँनिर सेवा गर्छौँ। यहाँ सङ्कलित रकम, सम्पूर्ण रकम यही आश्रममा छोड्छौँ। बा आमा आश्रय घर वृद्धाश्रम हो। सडकमा रहने बुवा आमालाई आश्रय दिने, खाने, लाउने, बस्ने, स्वास्थ्य उपचार गर्ने सबै काम यहाँबाट हुन्छ र छिट्टै नै हामी यसको शाखा कार्यालय बुढा नीलकण्ठ नजिक नजिकमा खोल्दैछौँ। तपाईँ पनि यस किसिमको पुण्य कर्ममा हामीलाई साथ दिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी हरेक महिनाको 10 गते हेटौँडा, 11 गते चितवन, 12 गते बुटवल, 13 गते पोखरा रहन्छौँ भने अनि अरू दिन काठमाडौँमा रहन्छौँ। फेरि 20 गते झापा, 21 गते मोरङ, 22 गते सुनसरीमा रहन्छौँ अनि अन्य दिनमा काठमाडौँमा रहन्छौँ। हामीलाई सम्पर्क गरेर आफूले भेट्न चाहेको स्थानमा, टेलिफोनमा कुरा गर्न चाहेको स्थानमा टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ तपाईँको आफ्नो स्थानमा। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।